पार्टी फुट्नुको कारण, प्रतिनिधि सभा विघटन गर्नुको कारण मलाई चाहिँ काम गर्न दिएन, मेरो खुट्टा तानियो, मलाई चाहिँ पिजडामा थुनिएको एउटा बिरालो जस्तो बनाइयो, त्यसकारण मैले काम गर्न पाइनँ भन्ने जुन खालको केपी ओलीको वचनहरू आइरहेका छन्, त्यो विषयमा नेता कमरेडले समय लिएर के भन्नुभएको छ भने पार्टी कमिटी सञ्चालन गर्ने सन्दर्भमा काम गर्दा कतै कतै अप्ठ्यारो हुन सक्छ, काममा अर्गेल्याहरू हुन सक्छन्, तर त्यसको अर्थ यो होइन कि हामीले हाम्रो घरमा झगडा भयो भनेर घर चाहिँ घरमा भएका विवादलाई मिलाउनुको सट्टा घरमा आगो लगाउने काम ठिक हुँदैन। त्यसकारण अहिले घरमा भएको झगडालाई आधार बनाएर सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले जुन घर जलाउने काम गर्नुभयो यो गलत छ भन्ने जिकिर गर्नुभएको छ। यसमा तपाईँ हामी सबै श्रमिकहरूको ऐक्यबद्धता छ। त तपाईँहरू सबैको तर्फबाट कमरेडहरूले भन्नुभएको कुरामा मेरो पनि ऐक्यबद्धता तपाईँहरूको तर्फबाट व्यक्त गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, जनताले चुनेर पठाएको नासो भनेको प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभा भनेको जनताको नासो यस अर्थमा हो कि यो प्रतिनिधि सभा निर्माण गर्नका निमित्त हामीले 7 सालदेखि क्रान्ति गर्दै आएका छौँ, 10 वर्ष जनयुद्ध पनि गरेका छौँ र सँगसँगै 62-63 सालको जनआन्दोलन पनि गरेका छौँ र त्यसैको जगमा बनेको यो प्रतिनिधि सभा, यो जनताको नासो जुन हिसाबले प्रधानमन्त्रीज्यूले कुनै कारण अगाडि नसारिकन गलत दलिलहरू अगाडि सारेर जुन विघटन गर्नुभएको छ, यसमा हामी देशभरिका सबै नागरिकहरूको पक्षमा उभिनुपर्छ भनेर कमरेडहरूले एक खालको हाम्रो बीचमा प्रस्ताव गर्नुभएको छ। उहाँको प्रस्तावलाई धरानमा रहेका सबै श्रमिकहरूको तर्फबाट एकबद्धता व्यक्त गर्न चाहन्छु। नम्बर 3, उहाँहरूले के भन्नुभएको छ भने पार्टी एकता र विभाजनको सन्दर्भमा जुन हिसाबले अहिले जुन तर्कहरू अगाडि सारिएका छन्, तर हाम्रो तर्क के हो, हाम्रो बुझाइ के हो भने 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीलाई सुदृढ बनाउने सन्दर्भमा 2075 सालको जेठ 3 गते जुन दुईटा पार्टीहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले र पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा जुन एकीकरण भयो, यो ऐतिहासिक घटना थियो। तर यो ऐतिहासिक घटनालाई हामीले 2 वर्षसम्म हर्क बढाइ मनाउन नपाउँदै, 2 वर्षसम्म हामीले खुसियाली गर्न नपाउँदै फेरि पनि प्रधानमन्त्री कमरेड, पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले 2077 सालको पुसको 5 गते पार्टी विघटनको जुन खालको दलिल प्रस्तुत गर्दै अहिले उहाँले एउटा सानो झुन्ड बोकेर हिँड्नु भएको छ। यो इतिहासमा हामीले सधैँ बिर्सनु पर्ने तर बिर्सन नसकिने घटनाको रूपमा हामीले लिएका छौँ। यो आपराधिक काम गर्ने कुरालाई हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य भएको नाताले पार्टीको जुनसुकै तहका नेताले गरेको यो काम हामी स्वीकार गर्न सक्दैनौँ। पार्टी एकताको पक्षमा हामी अहिले पनि छौँ भन्ने जुन पूर्व वक्ता कमरेडले कुरा राख्नु भएको छ, त्यसमा श्रमिकहरूको तर्फबाट म एकबद्धता जाहेर गर्न चाहन्छु। अब यो सँगसँगै श्रमिकहरूको बीचमा अन्यलता छ, भ्रमहरू छन्, अब के गर्ने भन्ने दुविधाहरू छन् र त्यो दुविधाको बीचमा हामीले धरानमा रहेका श्रमिकहरूको यहाँ भेला गरिरहेका छौँ र यो भेलालाई निहाल्नका निमित्त यहाँ पार्टीका नेता कमरेडहरू हुनुहुन्छ, विद्यार्थीका नेता कमरेडहरू हुनुहुन्छ, युवाका कमरेडहरू हुनुहुन्छ, महिला सङ्घका साथीहरू हुनुहुन्छ र पार्टीका सबै जनसङ्घको साथीहरू हुनुहुन्छ। र मैले आज यहाँहरूसँग सदा सदा कुराकानी गर्दा, सदा सदा भाषण गर्दा म के भन्थेँ भने सरकारले बनाएको मजदुरसँग सम्बन्धित कानुनको बारेमा बोल्थेँ, श्रमिकहरूको पीडाका बारेमा बोल्थेँ, श्रमिकहरूले बिताएका जीवनका कष्टकर जीवनको बारेमा म तपाईँहरूसँग योभन्दा अगाडि कुराकानी गर्थेँ। तर आज त्यो कुरा मैले गर्न गइरहेको छैन। त्यो विषय तपाईँहरूसँग कुनै दिन बसेर गरौँला। तर अहिलेको मूल प्रश्न चाहिँ के रह्यो भने अब यो व्यवस्था नै नरहने स्थिति भयो। जुन हिसाबले यो लोकतन्त्रका निमित्त, श्रमिकहरूको जनजीविकाका निमित्त हाम्रा अग्रज पुर्खाहरूले रगत पसिना बगाएर ल्याएको लोकतान्त्रिक गणतन्त्रमा स्थापित भएर यो जसरी हामीले ट्रेड युनियन स्थापना गरेर काम गरिरहेका थियौँ, अब त्यो ट्रेड युनियन स्थापना गर्ने यो व्यवस्थाकै विरुद्धमा धावा बोल्ने काम सम्माननीय प्रधानमन्त्रीले गरिसकेपछि पहिलो कुरा यतिखेर हामीले श्रमिकहरूको पेसागत हक हित र सुरक्षाको कुरा भन्दा पनि यो व्यवस्था जसले हामीलाई बोल्न सिकायो, यो व्यवस्था जसले हामी माथिको अन्याय र अत्याचारको विरुद्धमा बोल्न सिकायो, त्यो व्यवस्था खराबमा भइरहेको बेलामा, त्यो व्यवस्थामाथि प्रहार भइरहेको बेलामा अब त्यो व्यवस्था जोगाउनका निमित्त हामीले के गर्ने भन्ने विषय तपाईँहरूसँग म यहाँ राख्न चाहन्छु। सकेसम्म म यहाँहरूसँग छोटोमा म कुरा राख्न चाहन्छु। पहिलो कुरा, हामी बिचमा अन्यलता छ, हामी बिचमा थुप्रै भ्रान्तिहरू छन्। अब के गर्ने भन्ने भ्रान्तिहरू छन् र यहाँ धेरैले के भनिरहेको छ भने हामी भन्दैछौँ यो प्रधानमन्त्रीको कदम प्रतिगामी कदम हो, यो प्रधानमन्त्रीको कदम असंवैधानिक कदम हो भनेर हामीले भन्दैछौँ।
हामीले देशव्यापी रूपमा नाराबाजी गरिरहेका छौँ, तर केही केही मान्छेले के भन्दैछ भने होइन यो कदम ठिक हो भनेर भन्दै गर्दाखेरि तपाईँ हामी श्रमिकहरूको बुझाइ के हुने? तपाईँ हामीले अब गएर मजदुरको बिचमा गएर कुराकानी गर्दा यो विषयको हाम्रो बुझाइ के हुने भन्ने कुरा तपाईँहरूको दिमागमा जान जरुरी छ। त्यसकारण संक्षेपमा यो कदम कसरी प्रतिगामी हो र यसको विरोध किन हामीले गर्नुपर्छ भन्ने तर्क यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। यो तर्क प्रस्तुत गर्दै गर्दा म यहाँलाई निवेदन के गर्न चाहन्छु भने प्रतिनिधि सभा विघटन भयो, यो असंवैधानिक हो, यो निरङ्कुश हो भनेर भन्दै गर्दा यसको तर्कलाई प्रमाणित गर्ने तर्कहरू के के हुन्, यो भनाइलाई जस्टिफाई गर्ने यसका प्रमाणहरू दशीहरू के के हुन् भन्ने कुरा हामीले ख्याल गर्न जरुरी छ। र यो प्रतिगमन हो। प्रतिनिधि सभालाई विघटन गर्ने काम प्रतिगमनतर्फको यात्रा हो भनेर भन्दै गर्दा यो प्रतिगमन चाहिँ कसरी भयो, यो निरङ्कुश कसरी भयो भन्ने कुरा तपाईँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। र यो प्रतिनिधि सभा विघटन चाहिँ प्रतिगमन हो भन्ने तर्क म यहाँलाई कसरी प्रस्तुत गर्न चाहन्छु भने यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका निमित्त हामीले मात्रै होइन, हाम्रो तीन पुस्ताले साथीहरू, हाम्रो तीन पुस्ताले, हाम्रो हजुरबाले 2007 सालमा क्रान्ति गर्नुभयो, हाम्रो बुवाले 2035-36 साल हुँदै 46 सालसम्म क्रान्ति गर्नुभयो, हाम्रो पुस्ताले 52 सालदेखि 10 वर्ष जनयुद्ध लड्यौँ र हाम्रै पुस्ताले फेरि 62-63 सालमा 19 दिने जनक्रान्ति हामीले गर्यौँ र 19 दिने जनक्रान्ति 10 वर्ष जनयुद्ध सहित थुप्रै तपाईँ हामी जस्ता नेपाली सपुतहरूको रगत र पसिनाले सिञ्चन भएको नेपालको लोकतान्त्रिक गणतन्त्र र त्यही लोकतान्त्रिक गणतन्त्रको जगमा बनेको 2072 सालको संविधान अनुसार 2074 साल मङ्सिरको 21 गते देशभरि 275 स्थानका निमित्त प्रतिनिधि सभाको निर्वाचन भएको थियो। र त्यो प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले 174 मत प्राप्त गरे, 174 हाम्रो उम्मेदवार जित्यो। त्यसमध्येका हाम्रा जय दाइले अघि तपाईँहरूको बिचमा कुरा राखिसक्नु भएको छ। हामीले भोट हालेर चुनेर पठाएको उहाँ हाम्रो प्रतिनिधि हो। त्यो जनताको नासो प्रतिनिधि सभा, त्यो जनताको नासो प्रतिनिधि सभा जो लोकतान्त्रिक गणतन्त्रको जगमा बनेको छ, लोकतान्त्रिक गणतन्त्रको जगमा निर्माण भएको संविधानलाई त्यसको मर्मको आधारमा बनेको छ। र त्यो मर्म र आधारको कुराकानी गर्दै गर्दा त्यसमा तपाईँ हाम्रो रगत बगेको छ, तपाईँ हामी जस्ता 17,000को रगत बगेको छ, तपाईँ हामी जस्ता 62-63 सालमा रगत बगाउने 25 जना हाम्रा शहीदहरूको रगत बगेको छ र त्यसको जगमा निर्माण भएको यो प्रतिनिधि सभा हो। यो जनताको नासो, यो जनताको नासो प्रतिनिधि सभालाई यदि कुनै तर्क वितर्क बिना, यदि कुनै कारण बिना, अर्थात् कारणै नदिकन यदि कसैले यसलाई चाहिँ भङ्ग गर्ने काम गर्छ, कसैले मैले के कारणले भङ्ग गरेँ भन्ने कानुनको पातो नपट्टाइकन एकाङ्की ढङ्गले सनक चढेको भरमा कोही मान्छेको दिमाग सड्किएको बेलामा त्यसलाई यदि भङ्ग गर्छ भने त्यो प्रतिगमन हो, त्यो प्रतिगामी कदम हो। र मैले यहाँहरूलाई त्यो प्रतिगामी कदम भन्दै गर्दा मैले झलझली सम्झिरहेको छु 62-63 सालको जनआन्दोलनमा यही धरानको भानुचोकमा तपाईँ हामीले रगत बगायौँ। त्यसमध्ये मैले यहाँ आशा दिदी देखिरहेको छु, जसलाई एकजना महिलालाई 7 जना प्रहरीले भानुचोकको चाहिँ सडकमा पछार्ने काम गर्यो यो लोकतान्त्रिक व्यवस्था स्थापना गर्नका निमित्त। धेरै साथीहरूले आफ्नो ज्यान आहुति राखेर 10 वर्ष जनयुद्ध लडेर यो व्यवस्था प्राप्त गर्नुभयो, तर त्यो नेपाली जनताको त्याग, तपस्या, बलिदानी र रगत पसिनाले सिञ्चन भएको यो प्रतिनिधि सभालाई यदि तपाईँ हामीसँगै हिजो लोकतन्त्र जिन्दाबाद भन्ने मान्छेले यसको बिना कारण यसको हत्या गर्छ भने त्यो म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो स्वीकार्य छैन। अरूले कसरी स्वीकार्लान्, के के गरेर यसलाई स्वीकार गर्लान्, त्यो छुट्टै पाटो आदरणीय मजदुर साथीहरू। तर नेपालको मजदुरको इतिहासमा मजदुरहरूले यस्तो कदमलाई स्वीकार किमार्थ गर्नु हुँदैन। किन किमार्थ गर्नु हुँदैन मैले यहाँहरूलाई भने भन्नुहुन्छ भने जति बेला 2003 साल नेपालको पहिलो मजदुर आन्दोलनको इतिहास विक्रम सम्वत 2003 साल फागुनको 20 गते विराटनगरमा भएको मजदुर आन्दोलन, जहाँ राणाको पर्खाल भत्काउने एकजना चालक गोरमणि सिंह थिए, ट्र्याक्टरलाई ट्याङ्क बनाउने एकजना मेकानिक मजदुर पञ्चानन्द दास थिए। अनि पञ्चानन्द दासले ट्र्याक्टरलाई ट्याङ्क बनाइसकेपछि तपाईँ हामी जस्तै चालक गोरमणि सिंहले विराटनगरको राणाको पर्खालमा त्यो ट्याङ्क लगेर भत्काउने पहिलो हिम्मत गर्ने मजदुर थियो। त्यसकारण यो मजदुरको इतिहास मैले यहाँलाई स्मरण गर्दैछु। मैले 3 साल भन्दै गर्दा मैले यो कुरा किन यहाँको बिचमा भनेको भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी त 2006 सालमा मात्रै बनेको, कांग्रेस पार्टी पनि बनेको थिएन। तर त्यो बेलामा पार्टीहरू नभएको बेलामा, कम्युनिस्ट पार्टी नभएको बेलामा, कांग्रेस पार्टीहरू नभएको बेलामा, पार्टीहरू सबै भूमिगत रहेको अवस्थामा पनि नेपालमा मजदुरहरूले निरङ्कुश पञ्चायती व्यवस्थाका निमित्त निरङ्कुश तानाशाही राणा शासनको विरुद्धमा तपाई हामीले हिम्मतका साथ यो राज्य सत्तामाथि प्रहार गर्ने काम गरेका थियौँ। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने इतिहासमा सबैभन्दा पहिलो कसैले निरङ्कुशताको विरुद्धमा आवाज उठाएको छ र आफ्नो ज्यानलाई बलिदेवीमा स्वीकार गर्दै यो तन्त्रको विरुद्धमा आवाज उठाएको छ भने त्यो शक्ति भनेको श्रमजीवी वर्गहरू हुन्, त्यो शक्ति भनेको मजदुर हुन्। त्यसकारण आदरणीय धरानका मजदुर साथीहरू, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईहरूको कानमा हजारौं षड्यन्त्रका श्रृङ्खलाहरू, हजारौं झुटका पुलिन्दाहरू तपाईहरूको बीचमा आइरहेको होला। यो कदम ठिक छ भन्नेहरू पनि होलान्, तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अरूले के गर्छन् छुट्टै पाटो भयो, तर धरानका श्रमिकहरूले ओलीले गरेको यो लोकतन्त्रमाथिको कुठाराघात, ओलीले गरेको यो निरङ्कुश कदमको विरुद्धमा तपाई हामी धरानका श्रमिकहरूले आवाज उठाउनु पर्छ भन्ने निवेदन यहाँहरूको बीचमा म गर्न चाहन्छु। तपाईहरूलाई म यो निवेदन सँगसँगै प्रतिबद्धता सहित तपाईँहरू मैदानमा जानुपर्छ भन्ने जिकिर गर्न चाहन्छु। अब यो निरङ्कुश कदम यस कारण हो भनेर मैले यहाँलाई भने, निरङ्कुश कदम यस कारण हो मैले यहाँहरूलाई भनिसकेपछि अब यो कदमलाई हामीले निरङ्कुश भनिसकेपछि तपाई हामीले बुझ्ने कुरा के रह्यो भने यो निरङ्कुश हो भने, तपाई हाम्रो व्यवस्था माथिको प्रहार हो भने अब तपाई हामी भोलि के हुन्छ, भोलि कसले के भन्ला भनेर बाटो पर्खेर बस्ने समय छैन। तपाई हामीले यो बेलादेखि, आजको बेलादेखि कमसेकम हाम्रो दिमागमा त्यो सेट गरेर हामी मैदानमा लाग्न जरुरी छ। र सँगसँगै यो निरङ्कुश कदमको विरुद्धमा तपाई हामीले, हामी मात्र होइन, हाम्रो परिवारलाई, हाम्रा इष्टमित्रलाई, हाम्रा छिमेकीहरूलाई र तपाई हामी सँगसँगै काम गर्ने श्रमिक साथीहरूको बीचमा पनि यो अहिलेको सन्दर्भमा प्रधानमन्त्री केपी ओली शर्माले गरेको काम किमार्थ यो निरङ्कुश हो, किमार्थ यसलाई स्वीकार गर्न सकिँदैन, यो संविधान विरोधी हो भन्ने कुरो यहाँहरूको बीचमा म निवेदन गर्न चाहन्छु। र अब यो संविधान सभा मार्फत बनेको संसदले निर्माण गरेको संविधानको कुराकानी गर्दै गर्दा अब यसलाई असंवैधानिक हो भनेर भनियो। अघि हाम्रो जयकुमार दाईले धेरै व्याख्या विश्लेषण गरिसक्नु भएको छ, तर म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने प्रधानमन्त्रीले त यही संविधानको धारा 76 प्रयोग गरेर मैले चाहिँ सदन विघटन गरेको उहाँले तर्क प्रस्तुत गरिराख्नु भएको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो संविधानको धारा 76 को साथ यदि प्रधानमन्त्रीले पढ्ने धारा 7 फरक छ भने हामीलाई थाहा भएन। यदि प्रधानमन्त्रीले अध्ययन गरेको संविधान 2072 सालमा बनेको होइन भने हामीलाई थाहा छैन, सायद उहाँले 2047 को संविधान पढ्दै हुनुहुन्छ होला। तर म यहाँलाई निवेदन के गर्न चाहन्छु भने 2072 सालमा बनेको संविधानको धारा 76 को साथले के भन्छ भने, त्यो धारामा के कुरा उल्लेख छ भने प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने, एउटा अप्सन, प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने अनि त्यो विश्वासको मत प्राप्त नगरिसकेपछि अरू दलले त्यो प्रतिनिधि सभाभित्र बहुमतको सरकार बनाउन सकेन भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन मात्रै होइन, यो देशको एउटा खतरालाई जगाउने कसरी भन्ने विषयसँग सम्बन्धित विषय भएको हुनाले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले यस कारणले केपी ओलीले गरेको काम गलत हो भनिरहेका छौँ र यो संविधानको कुराको हिसाबले यो असंवैधानिक छ भनिरहेका छौँ। तर अब अहिले तपाईँ हामीलाई भन्न सक्छ यिनीहरू चाहिँ केपी ओलीको इतरमा रहेका पार्टीका नेताहरू प्रचण्ड र माधव नेपालका समूह भनेर उहाँहरूले भन्न सक्छ। तर म यहाँहरूलाई दावाका साथ भन्छु, यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यदि यही कदम प्रधानमन्त्रीको आसनमा रहेर प्रचण्डले गर्नुहुन्थ्यो भने पनि यदि यस्तो कदम यो संविधानलाई कुल्चिने कदम, संविधानलाई च्यात्ने कदम, नेपाली जनताको रगत र पसिनामाथि खेलबाड गर्ने कदम त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर माधव नेपालले पनि गर्नुहुन्थ्यो र झलनाथ खनालले गर्नुहुन्थ्यो अथवा भनौँ प्रचण्डले गर्नुहुन्थ्यो भने तपाईँ हामीलाई म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, प्रचण्ड माधव नेपालको कदम निरङ्कुश मुर्दाबाद भनेर हामी भन्थ्यौँ। त्यो हिम्मत हामीसँग छ। तर म यहाँलाई निवेदन गर्न चाहन्छु, ओलीका दायाँ बायाँ बसेका मान्छेहरू हामी सुन्दैछौँ, होइन ओलीजीले गरेको काम चाहिँ गलत हो, यो संविधानले नमिल्ने कुरा हो, तर के गर्नु, म त ओलीको मान्छे, ओलीसँग लामो समयदेखि जीवन बिताइयो, त्यसकारण बोल्न सकिएन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। तर म यहाँलाई भन्न चाहन्छु, मार्क्सवाद लेनिनवाद भनेको के हो? मार्क्सवाद लेनिनवाद भनेको सर्वहारा श्रमजीवी मजदुर वर्गको मुक्तिको सिद्धान्त हो। मार्क्सवाद लेनिनवाद भनेको सर्वहारा श्रमजीवी वर्गको अधिनायकत्व स्थापित गर्ने सिद्धान्त हो। र हामी कम्युनिस्ट पार्टीमा किन लाग्यौँ भन्दा त्यो सिद्धान्त पढेर लाग्यौँ, दर्शन पढेर लाग्यौँ, विचार बुझेर लाग्यौँ, राजनीति बुझेर लाग्यौँ। हामी केपीले हेरेर कम्युनिस्ट पार्टीका सदस्य भएका होइनौँ, हामी माधव नेपाल हेरेर कम्युनिस्ट पार्टीका सदस्य भएका होइनौँ, हामी प्रचण्ड हेरेर कम्युनिस्ट पार्टीका सदस्य भएका होइनौँ। त्यस अर्थमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मार्क्सवादीले, सच्चा मार्क्सवादीले नेताको गुण र दोषको आधारमा विरोध र समर्थन गर्न सक्नुपर्छ। मैले त भने, हिम्मतका साथ भने, यदि अहिले प्रधानमन्त्रीको कुर्सीबाट यही कदम, यही खालको निरङ्कुश कदम प्रचण्ड र माधव कमरेडले गरेको भए पनि हामी मुर्दाबाद भन्थ्यौँ। तर केपी कमरेडको लाइनमा लाग्ने मान्छेहरूले केपी कमरेडले गरेको काम असंवैधानिक भन्ने हिम्मत छ? हामी यो प्रश्न गर्न चाहन्छौँ। त्यसकारण आदरणीय मजदुर साथीहरू, मैले यहाँहरूलाई यसो भन्दै गर्दा अब प्रश्न उब्जिन्छ, तपाईँ हामीलाई बीचमा दिमागमा भ्रम छ, अब के हुन्छ? प्रतिनिधि सभा पुनर्गठित हुन्छ? प्रतिनिधि सभा फर्किन्छ? दलको मान्यता अब प्रचण्ड माधव कमरेडहरूले पाउनुहुन्छ? सूर्य चिन्ह उहाँहरूले पाउनुहुन्छ? यो प्रश्न तपाईहरुको दिमागमा पनि छ, तपाईहरुको मन मस्तिष्कमा यही कुरा छ। तर म यहाँहरूलाई ठोक्काका साथ भन्छु, प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, किनभने अघि मैले संविधानको धारा 76 को साथ पढेँ र धारा 85 पनि हेर्नुहोस्। धारा 85 ले के भन्छ भने प्रतिनिधि सभाको आयु 5 वर्षको हुन्छ भनेर भनेको छ। प्रतिनिधि सभाको आयु 5 वर्ष हुन्छ भनेर भन्दै गर्दा यो प्रतिनिधि सभा 2074 साल मङ्सिरको 21 गते बनेको प्रतिनिधि सभा, फागुनको 3 गते निर्माण भएको यो मन्त्री परिषद र यो प्रतिनिधि सभाको आयु 5 वर्ष हुन्छ। अब 2 वर्ष अझै बाँकी छ। यसलाई टेक्ने हो भने, संविधानलाई टेक्ने हो भने, संविधानविदहरूको कुरा सुन्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। अर्को तर्क के? प्रतिनिधि सभा पुनर्स्थापित हुने अर्को तर्क के भने तपाईहरुले अस्ति भर्खरै पूर्व सभामुख सुभाष नेम्बाङको कुरा सुन्नुभयो होला प्रतिनिधि सभा पुनर्स्थापित गर्ने सन्दर्भमा, र उहाँले विश्लेषण गरेको कुरा पनि तपाईहरुले हेर्नुभयो होला। उहाँको अनलाइन खबर.कममा एउटा न्युज कसरी आयो भने न्युजको शीर्षक के छ भने प्रतिनिधि सभा विघटनको विपक्षमा हुनुहुन्छ पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङ। अनि त्यो न्युज पढ्दाखेरि त्यो भित्र के लेखेको रहेछ भने प्रतिनिधि सभालाई पुनर्गठित गर्ने अथवा यसलाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग छैन, यो संविधानले दिएको छैन भनेर उहाँले बोल्नु भएको छ। अनि पत्रकारले फेरि अर्को प्रश्न गर्नुभएको छ, त्यसो भए तपाईँ किन बोल्नुहुन्न, प्रधानमन्त्रीको कदम चाहिँ गलत छ भनेर किन तपाईँ भन्न सक्नुहुन्न भन्दा उहाँले के भन्नुभएको छ भने तपाईहरुले तथ्य पल्टाएर हेर्नुहोस्, प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग छैन भनेर मैले अहिले जति नेताहरूले भन्नुभएको छ त्योभन्दा धेरै पटक मैले भनिसकेको छु। त्यसकारण फेरि मैले भनिराख्नु जरुरी छ र उहाँले त्यसरी प्रश्न गर्नुभएको छ। भनिसकेपछि सुभाष चन्द्र नेम्बाङको कुरा मैले यहाँलाई भन्दैछु, किनभने सुभाष चन्द्र नेम्बाङ मलाई लाग्छ मेरो तर्क के हो भने केपी ओली भन्दा कानुनको विषयमा धेरै जानकारी राख्नुहुन्छ। त्यसकारण केपी ओलीले पहिले पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङलाई सल्लाह लिएको भए सायद यो हुँदैन थियो। अर्को सुभाष चन्द्र नेम्बाङको तपाईँहरूले भिडियो नै सुन्नुभयो, भिडियोमा दुईटा कुरा छ। उहाँले के भन्नुभएको छ भने योभन्दा अगाडि धेरै पटक प्रधानमन्त्रीहरूले सनदको भरमा प्रतिनिधि सभा विघटन गरिदियो, त्यसकारण यस पटक हामीले चाहिँ प्रधानमन्त्री सन्किँदा, प्रधानमन्त्री बौलिँदा, प्रधानमन्त्रीलाई जङ्ग चढ्दाखेरि अब प्रतिनिधि सभा विघटन गर्ने अधिकार हामीले संविधानमा राखेका छैनौँ, उहाँले यो कुरा भन्नुभएको छ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने हामीले त प्रतिनिधि सभाको निर्वाचन पनि सरकारको नीति कार्यक्रम जस्तै बजेट घोषणाको दिन जस्तै यो दिन गरौँ भनेर तोक्ने पाला थियौँ, तर ठ्याक्कै मिति तोक्दाखेरि चाहिँ कहिले कहिले संवैधानिक सङ्कट उत्पन्न हुन्छ, त्यसकारण मिति नतोक्नु भनेर 5 वर्ष कार्यकालको प्रतिनिधि सभा 15 दिन 20 दिन तलमाथि हुन सक्ला, त्यसकारण यो चाहिँ 5 वर्षमा हुन्छ भनेर हामीले त्यो व्यवस्था गरेका छौँ संविधानमा भनेर उहाँले भन्नुभएको छ। भनेपछि केपी ओली क्याबिनेट भित्रका महत्त्वपूर्ण मान्छे सुभाष चन्द्र नेमाङ, जसले नेपालमा संविधान सभाको निर्वाचनपछि बनेको संविधान सभामा दुईटै संविधान सभाको अध्यक्षता गर्नुभएको थियो। यो संविधान निर्माण गर्दाखेरि हरेक दफावार छलफलमा उहाँ सहभागी हुनुभएको थियो। उहाँको कुरा सुन्ने हो भने केपी कमरेडले जुन काम गर्नुभएको छ यो गलत छ, त्यसकारण यो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, नम्बर 1। नम्बर दुई, प्रतिनिधि सभा पुनर्स्थापित हुने अर्को आधार के भन्दा संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने काम भनेको सर्वोच्च अदालतको। सर्वोच्च अदालतले अहिलेको विषयमा छलफल चलाउँदा, यसको बारेमा व्याख्या गर्दा माननीय प्रधानमन्त्री केपी ओलीले भनेको जस्तै प्रतिनिधि सभा विघटन गर्ने त्यहाँ कुनै एउटा चाहिने खुड्किलो रहेछ अरे, त्यसलाई टेकेछ अरे। तर के हुन्छ भने विधायकी परम्परा, यहाँ कानुनको व्यवसायी पनि हाम्रो पदमजी हुनुहुन्थ्यो, विधायकी परम्परा के हो भने कानुनमा यदि कुनै त्यस्ता व्यवस्थालाई टेकेर यदि कानुन अनुसार त्यो काम भएको रहेछ भने पनि विधायकी आशय अनुसार संविधान र कानुनको परिभाषा गरेर निर्णय गर्नुपर्छ भनेर भनेको छ। त्यो विधायकी आशय भनेको चाहिँ के हो भन्दा 2070 सालमा बनेको संविधान सभाले त्यो बेलाका 601 जना सभासदको विधायकी मानसिकता, विधायकी आशय के हो भने धेरै पटक नेपालमा प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीले विघटन गरे। अब आउने यो प्रतिनिधि सभालाई आउने संविधान मार्फत बन्ने प्रतिनिधि सभामा त्यसको नेतृत्व गर्ने मन्त्री परिषदको अध्यक्ष, मन्त्री परिषदको प्रमुख प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्न पाइन्न भन्ने मनसाय 601 जना सभासदहरूको। 601 जना सभासद मध्ये सबै मरिहालेको छैन, उनीहरूको भोइसहरू, उनीहरूको रेकर्डहरू अहिले पनि सुरक्षित छ, त्यसलाई पनि प्रमाणको रूपमा लिनुपर्छ। किनभने कानुनको इतिहासमा के रहेछ भने अमेरिकाको संविधान बनेको 200 कुरा मैले जस्ताको तस्तै तपाईँहरूलाई मैले पढेर सुनाएँ। अब त्यसको विश्लेषण गरौँ। धारा 76 को 7 को विश्लेषण गर्ने हो भने यदि अहिले भएका प्रधानमन्त्रीले त्यो संविधानमा भए जस्तै विश्वासको मत गुमाउनु भएको हो, विश्वासको मत गुमाउनु भएको छैन। किन? किनभने मैले अघि भने 2074 सालको मङ्सिरको 21 गते भएको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले 174 सिट हामीले जितेका छौँ भनिसकेपछि अहिलेको प्रतिनिधि सभाभित्रको करिब करिब 64% मत चाहिँ विश्वासको मत चाहिँ केपी ओलीलाई छ, प्रधानमन्त्रीलाई छ। भनिसकेपछि संविधानले भनेको जस्तै यो प्रधानमन्त्रीले विश्वासको मत त गुमाएको होइन रहेछ। त्यसकारण उहाँले यो धारालाई प्रयोग गरेर यो सदन विघटन गर्ने अधिकार छैन, नम्बर 1। नम्बर 2, यदि विश्वासको मत गुमाउनु भयो अरे प्रधानमन्त्रीले भनिसकेपछि प्रतिनिधि सभाभित्र भएका अन्य दलहरूले बहुमतको प्रधानमन्त्री बनाउन सकेन भने भनिसकेपछि त्यो खालको अवस्था पनि अन्त्य भएको हो, त्यो अवस्था पनि होइन। अहिले त त्यो प्रतिनिधि सभाभित्र भएका सबै दलहरूले यो प्रधानमन्त्रीको कदम चाहिँ गलत छ भनेर भन्दै गरेको अवस्थामा संविधानको 76 को धारा 7 ले भनेअनुसारको व्यवस्थालाई प्रयोग गरेर जुन खालको कुराको विश्लेषण हुँदो रहेछ भनिसकेपछि कोही बात छैन, 200 वर्ष होइन, नेपालमा त 2070 सालमा बनेको संविधान सभाले बनाएको यो संविधान, त्यस अन्तर्गत बनेको यो मन्त्री परिषद र यो प्रतिनिधि सभा यदि यसमा अहिले संवैधानिक सङ्कट उत्पन्न हुँदाखेरि 601 मध्ये 4-5 जना हाम्रा पूर्व सभासदहरू सिद्धिनु भयो होला, बित्नु भयो होला, कोही दायाँमा लाग्नुभयो होला, बाँकी बहुसंख्यक प्रतिनिधि त्यो बेलाका चाहिँ हाम्रा सभामुख लेखीदेखि लगाएर सभासदहरू पनि अहिले जीवित हुनुहुन्छ, उहाँहरूसँग सर्वोच्च अदालतले सोधेर निर्णय गर्नुपर्छ। त्यसकारण यदि सोधियो भने कुनै पनि सभासदले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हामीले त्यो बेलामा दिएका थिएनौँ भनेर दाबीका साथ भन्छ। यो तपाईँ हामीले बुझ्ने कुरा हो। त्यसकारण यो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, तपाईँ हामी ढुकाउनुपर्छ। अब दलको मान्यताको कुरा चाहिँ कता जान्छ? तपाईँहरूलाई धेरै कुरा आइसकेको छ, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, दल कता जान्छ भन्ने सन्दर्भमा अहिलेको हाम्रो मौजुदा कानुन राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 सालको दफा 44 ले के भन्दो रहेछ भने दल दर्ता गर्दाखेरि निर्वाचन आयोगमा बुझाएको केन्द्रीय कमिटीको संख्या त्यो भनेको कति हो? नेकपाको 441 जना। त्यसमध्ये अहिले कतिपय राजनीतिक नियुक्तिमा जानुभयो जसको कारण विदाई हुनुभयो, कतिपयको मृत्यु भयो जसको कारण अहिले 434 जना हुनुहुँदो रहेछ। भनिसकेपछि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 44 ले के भन्दो रहेछ भने निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरि दलको नाम र त्यो दलको केन्द्रीय कमिटीको संख्यालाई आधार बनाएर अब त्यो दलमा कुन दल चाहिँ आधिकारिक हो भन्ने विवाद पर्यो भने त्यसलाई आधार बनाएर जसले बहुमत केन्द्रीय कमिटीको सदस्यहरू पुर्याउँछ त्यसलाई आधिकारिकता दिइने र त्यसैलाई चुनाव चिन्ह दिइने भन्ने कानुनी व्यवस्था रहेछ राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 मा। अब कल्पना गर्नुहोस्, अघि नै भनिसक्नु भएको छ 434 केन्द्रीय सदस्य मध्ये 315 जना प्रचण्ड र माधव कमरेड नेतृत्वको केन्द्रीय कमिटीमा हस्ताक्षर गरिसक्नु भएको छ। निर्वाचन आयोगमा नाम बुझाइसकिएको छ। झन्डै त्यसमध्ये 8 जना जति 8-9 जना वामदेव कमरेड पछि हुनुहुन्छ, उहाँ दुईतिरै खुल्नु भएको छैन। भनेपछि यदि छोड्ने हो भने अहिले केपी कामरेडको पक्षमा 434 मध्ये 110-15 जना भन्दा बढी केन्द्रीय सदस्यहरू छैनन्। भनेपछि आधिकारिक दल कुन हो? तपाईँ हामीले कुनै भ्रम पाल्न जरुरी छैन। आधिकारिक चुनाव चिन्ह सूर्य कसले पाउँछ? कुनै दुविधा छैन, प्रचण्ड कमरेड माधव कामरेड नेतृत्वको नेकपाले पाउँछ। त्यो आधिकारिक पार्टी हुन्छ, त्यो संस्थापन पार्टी हुन्छ। त्यो कुरामा तपाईँ हामी ढुकाउनुपर्छ। अब मानिलिउँ त्यसो हुँदाहुँदै यहाँ अघि पनि मैले भने झुटको श्रृङ्खलाहरू व्यापक रूपमा बाँड्ने काम गरिएको छ। प्रधानमन्त्रीले बोल्दा औँला बाङ्गो पारेर भन्नुहुन्छ यो दल पनि हाम्रै हो, सूर्य चिन्ह पनि हाम्रै हो। अनि केपी ओलीका पहिले पहिलेका बदमासहरू सम्झेर, पहिले पहिलेका फटाईहरू सम्झेर, पहिले पहिले गरेका उसका काला करतुतहरू सम्झेर, भ्रष्टाचारी संरक्षण गरेको कुरा सम्झेर, आफन्त संरक्षण गरेको कुरा सम्झेर, हत्याराहरूलाई घरमै बचाएको कुरा सम्झेर, होइन यसले कानुनलाई च्यातेर फेरि सबै उता पार्छ कि क्या हो तपाईँहरूलाई लाग्न सक्छ। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यदि मानिलिउँ अहिले भएका कानुन संविधान च्यातभूत पारेर सूर्य चिन्है उता लगेछ अरे, पार्टीको नामै उता लगेछ अरे, अरू को को जान्छन् जाउन्, तर बदमासहरूले नेतृत्व गरेको कम्युनिस्ट पार्टी सक्दैन, त्यस्तो पार्टीमा मजदुर वर्ग जाँदैन। सूर्य चिन्हको पछि लाग्नु पनि त्यसमा जरुरी हुँदैन। बदमासी लगो भने अब त्यही पछि लाग्नुपर्छ भन्ने जरुरी छैन। हाम्रो इमान र आस्था बेचेर हामी त्यसको पछि कुद्दैनौँ भन्ने कुरा तपाईँ हाम्रो दिमागमा पाल्न जरुरी छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। अब सँगसँगै यो अवस्थामा यदि कानुन मिच्यो, संविधान च्यातियो, संविधान भत्काइयो, अब हुन्छ के? म यहाँहरूलाई के निवेदन गर्छु भने यदि सर्वोच्चलाई पनि किनेछ, प्रधान न्यायाधीशलाई पनि किनेछ, तर म त्यो शब्द प्रयोग गर्न चाहन्न। अहिलेको प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा मात्रै होइन, श्री सम्माननीय श्रीमान चोलेन्द्र शमशेर जबरा हो। उहाँले कानुन पढ्नु भएको छ, संविधान पढ्नु भएको छ। संविधानभित्र शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा त्यहाँ व्यवस्था छ। कार्यपालिकाको छुट्टै भूमिका छ, न्यायपालिकाको छुट्टै भूमिका छ र व्यवस्थापिकाको छुट्टै भूमिका छ। मलाई लाग्छ श्री चोलेन्द्र शमशेर जबरा मात्रै भएको भए स्वविवेक प्रयोग गर्थ्यो होला, तर सम्माननीय श्रीमान चोलेन्द्र जबरा भएको हुनाले मलाई लाग्छ उहाँले कानुनको विश्लेषण गर्नुहुन्छ, संविधानको व्याख्या गर्नुहुनेछ, संविधानको स्वर्णिम व्याख्या गर्नुहुन्छ। त्यसकारण यो सबै कुरा कानुनी संरक्षणको सन्दर्भमा यो जनताको पक्षमा लाग्नुहुनेछ चोलेन्द्र शमशेर जबरा, हामी त्यो विश्वास गर्छौँ। तर यदि जनताको पक्षमा लाग्नु भएन, केपी शर्मा ओलीले संविधान च्यात्ने काम गर्नुभयो, कानुन च्यात्ने काम गर्नुभयो र फेरि निरङ्कुशतातिर धकेल्ने काम गर्छ र यो देशलाई गुमराहमा पार्ने काम, यो देशमा गृहयुद्ध मचाउने काम यदि उहाँले गर्छ भने तपाईँहरू के गर्नुहुन्छ मलाई थाहा छैन। त्यसको अन्तिम विकल्प भिम ज्वाला राईको चाहिँ बन्दुक बोक्ने हुन्छ। कानुन मिच्छ, संविधान मिच्छ भने, कानुन च्यात्छ, हामीले मेहनत गरेर रगत पसिना बगाएर ल्याएको संविधानको धुलिसात गर्छ भने, कानुनी व्यवस्थाकै उपहास गर्छ भने त्यसको अन्तिम विकल्प टिट फर ट्याट, अर्थात् जस्तोलाई तस्तै ढेँडोलाई निस्तै, यस्ता व्यभिचारीहरूलाई, यस्ता भस्मासुरहरूलाई यिनीहरूलाई ठिक लाउनका निमित्त बन्दुक रोज्नुपर्ने दिन आउन सक्छ। त्यसकारण म यहाँलाई निवेदन गर्न चाहन्छु, आदरणीय मजदुर साथीहरू, हामी यो विषयमा क्लियर हुन जरुरी छ। र सँगसँगै प्रधानमन्त्रीज्यूले अस्ति कार्की ब्याङ्केटमा बोल्दै गर्दा उहाँले भाषण गरेको मैले सुने। म ब्रिटिस मोडलको व्यवस्थापकीय एउटा मोडल म त्यहाँको संसदीय मोडल म अपनाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। ब्रिटिस मोडलको त्यहाँको संसदीय अभ्यास के हो, ब्रिटिस मोडलको प्रजातन्त्रको अभ्यास के हो, यसो कानुन पल्टाउँदै हेरेको। अनि त्यहाँ एउटा कानुन भर्खरै आएको रहेछ 2011मा, फिक्स टर्म पार्लियामेन्ट एक्ट भनेर 2011मा आएको रहेछ। अनि बेलायत मोडलको, ब्रिटिस मोडलको संसदीय अभ्यास गर्छु भनिसकेपछि यो चाहिँ वैधानिक छ उहाँले भन्नु खोज्नु भएको, संसद विघटन गर्ने त्यहाँ पनि गर्छ, म पनि गर्न पाउँछु भन्नु खोज्नु भएको प्रधानमन्त्रीज्यूले। अनि त्यहाँको कानुन पल्टाएर हेर्दा फिक्स टर्म पार्लियामेन्ट एक्ट 2011ले के भनेको रहेछ भने बेलायतमा पनि पहिले नेपाल जस्तै दुःख पाएको रहेछ। पटक पटक प्रधानमन्त्रीले संसद विघटन गरेपछि हैरान भएर fix term act parliament act 2011 आइसकेपछि चाहिँ के व्यवस्था गरेछ भने अब प्रधानमन्त्रीको सनकमा पार्लियामेन्ट विघटन गर्न नपाउने भनेर उहाँहरूले के गर्नुभएछ भने प्रधानमन्त्रीले सिफारिस गर्न सक्छ, तर प्रधानमन्त्रीले सिफारिस गरे पनि प्रतिनिधि सभाभित्रको 2/3 बहुमत सदस्यहरूले ठिक छ यो चाहिँ संसद विघटन गर्यौँ भन्यो भने मात्रै प्रधानमन्त्रीले प्रस्ताव गरेको त्यो सिफारिस चाहिँ सदर हुँदो रहेछ। भनेपछि त्यो सम्भावना छैन। अनि त्यो सम्भावना छैन भने प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिटिस मोडलको पार्लियामेन्ट सिस्टम भन्ने कुरो यो मिलेन। अनि एकछिन कल्पना गर्यो, होइन यो केपी ओलीले भनेको चाहिँ के होला त भनेर यसो बुझ्दाखेरि त त्यहाँको पार्लियामेन्टमा त अहिले पनि राजा छ नि, राजतन्त्र छ नि। हो, केपी ओलीले पनि अब नेपालमा बेलायतको जस्तै राजतन्त्रात्मक संसदीय व्यवस्था ल्याउनु खोजेको रहेछ, जसको प्रतिफल स्वरूप जनताले निर्वाचित गराएर पठाएको प्रतिनिधि सभालाई समय छँदै विघटन गर्नुभएछ, हत्या गर्नुभएछ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ हामीले रगत बगायौँ, पसिना बगायौँ, प्रहरीको डन्ठा खायौँ, बुट खायौँ, के राजतन्त्रको निमित्त हो? 250 वर्षको राजतन्त्रलाई उखेल्नका निमित्त त्यो काम तपाईँ हामीले गरेका थियौँ, रगत पसिना बगाएका थियौँ। अब फेरि केपी ओलीले संसदीय व्यवस्था अन्तर्गत बेलायतसँग तुलना गर्दै गर्दा केपी ओलीको अबको नयाँ पार्लियामेन्टरी थ्योरी के हो भन्दा नेपालमा पनि राजतन्त्र सहितको प्रजातन्त्र उसले खोजिरहेको छ। त्यसै अन्तर्गत यो कदमहरू भइरहेका छन् र यो कदम आउँदै गर्दा मलाई एउटा कुरा के याद आइरहेको छ भने 62-63 सालमा चैत्रको 24 गते आन्दोलनको घोषणा भएको थियो। 62 सालको हामी भानुचोकमा उभिएर आन्दोलन गरिरहेका थियौँ। 4 पटक मलाई प्रहरीले गिरफ्तार गर्यो, कुटपिट गर्यो, मेरो अनुहार डढ्यो, हात पछाडिपट्टि हात फ्र्याक्चर बनाइदियो। साथीहरूले मलाई 4 पटक उद्धार गरेर बचाएर लिएर आउनुभयो। अनि हामी आन्दोलनमा थियौँ, तर त्यो बेलामा केपी ओली आन्दोलनको विपक्षमा बोलिराख्नु भएको थियो, आन्दोलनमा आउनु भइरहेको थिएन। र त्यो बेलामा एउटा दृष्टि भन्ने साप्ताहिक पत्रिकामा एउटा कार्टुन छापिएको थियो। त्यो कार्टुनमा के थियो भने केपी ओलीको चित्र बनाएर, औँला यसो गरेको चित्र बनाएर अनि उतातिर राजदरबारको फोटो राखिएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने महाराज तपाईँको कदम सच्याइयोस् भन्ने थियो माथि क्याप्सन, अनि मुनि के थियो भने नत्र भन्ने थियो। अनि त्यस मुनि केपी ओलीको अनुहारतिर देखाउँदै केपी ओलीले भनेको कुरालाई इङ्गित गर्दै केपी ओलीले के भनेका थिए भने नत्र म पनि त्यतै आउँछु भन्ने कार्टुन छापिएको थियो। अहिले केपी ओलीले ब्रिटिस मोडलको संसदीय व्यवस्थाको कुराकानी गर्दै गर्दा, राजतन्त्रात्मक शासन व्यवस्थाको कुराकानी गर्दै गर्दा मैले त्यही बेलाको 2062-63 सालमा त्यो दृष्टिमा छापिएको कार्टुन सम्झिरहेको छु। त्यसकारण यसमा कुनै हामीले भ्रम पाल्न जरुरी छैन। अहिले उनीहरू त्यही चाहन्छन्, राजावादीहरूलाई साथ लिइरहेका छन् र तपाईँहरूलाई अघि नै पनि भनिसक्नु भएको छ। अहिले यो प्रधानमन्त्रीले गरेको कदमको विरुद्धमा सबै राजनीतिक दलहरू विरुद्धमा छन्, नागरिक समाज विरुद्धमा छन्, तर त्यसको साथमा कोही बोलिरहेको छ भने त्यो भनेको राजावादी हो। त्यो राजावादीले बोलिरहेको कुरा र केपी ओलीको विचार र हिजो केपी ओलीको भूमिकाको बारेमा हामी के कुरामा प्रश्न हुन्छ भने केपी ओली राजतन्त्रको पक्षमा छ, केपी ओली लोकतान्त्रिक गणतन्त्र चाहँदैन, केपी ओली नेपाली जनताको रूपान्तरणप्रति ऊ विश्वस्त छैन। त्यसकारण आदरणीय मधुर साथीहरू, तपाईँ हामी राजा महाराजालाई हिजोदेखि हामीले ठेगाना लाउँदै लाउँदै आयौँ। अब अन्तिममा आज फेरि एउटा राजा फेरि पनि एउटा फेरि यहाँ चाहिँ श्रीपेच लाउने तयारीका साथ आइरहेको छ।
त्यसलाई ठिक लाउनका निम्ति तपाईँ हामीले कमर कस्न जरुरी छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो सँगसँगै म यहाँलाई के जिकिर गर्दैछु भन्दा, यो मैले कुराकानी यहाँहरूको बिचमा राख्दै गर्दा अब यहाँ प्रश्न आउन सक्छ। अहिले तपाईँ हाम्रो बिचमा भ्रम छरिएको छ, होइन ठिकै हो पार्टी त फुट्यो, केपीले मात्रै जान नसकेला, यता पनि प्रचण्ड कमरेड हुनुहुन्छ, हामीले कसरी काम गर्ने होला? यो वाहियात कुरा हो साथीहरू। यो वाहियात किन कुरा हो भने गुण र दोषको आधारमा हेरौँ, के कारणले केपी प्रचण्ड कमरेड भन्दा ठिक, के कारणले प्रचण्ड कमरेड केपी भन्दा बेठिक? तपाईँहरूसँग कुनै तर्क छ? जसले यो प्रश्न गर्दैछ म उहाँलाई के प्रश्न गर्न चाहन्छु भने, यदि जनयुद्धमा भएका हताहतीको कुरा गर्ने हो भने सबैभन्दा पहिले 2028 सालमा कमरेड केपीहरूले नै मान्छे मारेका हुन्, 28 सालमा। अनि जनयुद्धको कुरालाई राखेर, जनयुद्धमा भएका हताहतीको कुरालाई अगाडि सारेर प्रचण्ड कमरेड बेठिक र यदि केपी ओली ठिक भन्ने तर्क आउँछ भने मलाई लाग्छ यदि त्यो जनयुद्ध गर्नु, शोषकहरूको हत्या गर्ने कुरा यदि गलत हो भने केपी कमरेड पनि गलत हो। किनभने 28 सालमा 6 इन्च छोट करो भनेर मान्छे मार्ने उहाँहरू नै हो, सुरु गर्ने उहाँहरू हो। त्यसकारण यो कुरा अन्त्य हुन्छ। अर्को गणतन्त्रको कुरा मैले गरेँ, यो अहिलेको लोकतान्त्रिक गणतन्त्रको मुद्दाको जन्मदाता को? सङ्घीयताको जन्मदाता, त्यसको मुद्दाको नेता को? मजदुर, किसान, आदिवासी, जनजाति, दलितहरूको मुद्दालाई मुखरित गर्ने नेतृत्व को? प्रचण्ड कमरेड हो। जति बेला प्रचण्ड कमरेडले गणतन्त्रको मुद्दा लाउँदै हुनुहुन्थ्यो, गणतन्त्र जिन्दाबाद भन्दै हुनुहुन्थ्यो, तर त्यो बेलामा त तपाईँ हामीले सुनेका छौँ, पढेका छौँ, हेरेका छौँ, भिडियोमा देखेका छौँ, के भन्नुभएको थियो केपी ओलीले? यो आन्दोलनले गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तै भनेर उहाँले यो आन्दोलन 62-63 सालको जनआन्दोलनको विरोध गर्नुभएको होइन? के कारणले अहिले चाहिँ साथीहरूलाई प्रचण्ड कमरेडसँग टाउको दुख्यो? हो, कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी एउटा भयौँ, काम गर्न असहज होला। तर तपाईँहरूलाई म एउटा इतिहास भन्न चाहन्छु। 2047 सालको पुसको 22 गते नेकपा माले र नेकपा मार्क्सवादी बीचमा एकीकरण भयो। नेकपा मार्क्सवादीको अध्यक्ष मनमोहन अधिकारी कमरेड हुनुहुन्थ्यो, नेकपा मालेको महासचिव कमरेड मदन भण्डारी हुनुहुन्थ्यो। एकीकरण हुँदा त्यो बेलामा के भनिन्थ्यो? मालेका साथीहरूले के भन्थ्यो भने, होइन यो मनमोहन अधिकारीहरू त साह्रै जडसूत्रीय मान्छेहरू छन्, प्रतिगामी खालको एउटा सोच भएको मान्छे छ, क्रान्तिकारी छैन, उहाँ जडसूत्रीय छ, उहाँहरूले जे भन्यो त्यही मात्रै गर्नुहुन्छ, त्यसकारण मिलेर जान सकिँदैन उहाँहरू भन्नुहुन्थ्यो। तर दुईटा पार्टी 2047 सालको पुसको 22 गते एक भइसकेपछि नेकपा एमाले बन्यो, तर मिल्यो नि त। 47 सालदेखि झन्डै झन्डै 50-51 सालसम्म मिलेर काम गर्न गाह्रै थियो, तर मिल्यो। त्यस्तै 2075 साल जेठको 3 गते शान्तिपूर्ण राजनीतिबाट आएको नेकपा एमाले र सशस्त्र सङ्घर्षको माध्यमबाट गणतन्त्रको झन्डा बोक्दै आएको नेकपा माओवादी केन्द्रको बिचमा एकीकरण भइसकेपछि होला व्यवहारिक ढङ्गले कतिपय कुराहरू मिलाउन गाह्रो होला, तर मूलत कुरा व्यवहारिक कुरा, व्यक्तिगत कुरा भनेको गौण कुरा हो। प्रधान कुरा भनेको सिद्धान्त हो, प्रधान कुरा भनेको विचार हो, प्रधान कुरा भनेको राजनीति हो। त्यसकारण प्रधान कुरालाई ध्यान दिने हो भने व्यवहारिक कुरा, व्यक्तिगत कुरा मिल्न सकिन्छ। हामी त्यहाँ धेरै यातायात मजदुर साथीहरू छौँ। म पनि गाडीमा खलासी काम गर्दै हिँड्दा अथवा हामी गाडीमा यात्रा गर्दै गर्दा पछाडिको सिट चाहिँ 4 जनाको हुन्छ,